नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
रुकुममा त हल्का वेशभूषा परिवर्तन गर्नु पर्यो नि, नत्र भने त त्यो हिमाल आउँछ भन्ने डाकाले जहाँ पनि लखेटेर हैरानै पारिसक्यो। यो रुकुममा चाहिँ सुरक्षित हो यसलाई जस्तो छ।
तेरी चरै उडिसक्यो, के गरेको यो?
अहिले के गरे भन्दा चाहिँ खैके खैके बनाइदिन्छ अनि थाहा हुन्छ नि। अर्काको ज्यान लिने, चरा चुरुङ्गी मार्नु हुँदैन भन्ने कुरा थाहा छैन। त्यही माथि पनि के यस्तरी ताक्या, खोइ एकताल ल्याउ त, यता ल्याउ न, खोइ ढुङ्गो ल्याउ त एउटा। चरा कसरी मार्नुपर्छ त हामीलाई थाहा छ नि।
चौरझारीको डनमाथि आक्रमण। ओइ, चौरझारीको डनलाई ढुङ्गा हान्ने त?
मैले होइन दाइ, अघि एउटा बौला आएर तपाईँलाई ढुङ्गा हान्यो।
हातमा गुलियाले समातिरहेको छ, अझ अर्को मान्छेलाई आक्रमण गर्छ। साले। चौरझारीको डनलाई ढुङ्गा हान्ने सालेहरूको हालत खतम बनाइदिन्छु।
साह्रै कुटो त्यो डनले, जहाँसुकै यो डन बढेर कस्तो गाह्रो हेर त बिचरा कस्तो कुटा खायो मेरो बाबाले, धेरै दुःख हो।
दुख्यो। माझौ रुकुमको चौरझारीमा आइपन सानसानो पेसो गरौँ भनेर घट्टो खोलेको छु। अब यो गाउँलेको प्रगति नभएर कसको प्रगति हुन्छ?
माछी मारनी है बहिनी छैन नि ढडिया कसो गरौँ नि।
अब भैँसी पनि पालियो, दुधमा भ्याउतो पनि हालियो, त्यो ठगी पेसो कति गर्नु भनेर सानसानो बिजनेस गरेर बसेको छु। अरे गाँठ्यौ, चलिरहेको घट्टो कसरी बन्द भयो?
माझौ, यो घट्ट क्यारी बन्द भयो भने त यो गङ्गटो मरेर रहेछ नि त यहाँ। तँलाई गङ्गटे, हाम्रो जिल्ला रुकुमा आएर चलिरहेको घट्टालाई बन्द गरेर माछा मार्ने तँ, तँलाई त।
माझी सङ्घको अध्यक्षलाई यत्रो हातपात, अब यसको बदला बल्छी ध्रुवेले कसरी लिन्छ अब थाहा हुन्छ।
के काम
खासमा कुरो के भन्दाखेरि नि, हामीले चाहिँ अहिले एउटा, हामीले भनेको मैले के एउटा देशमै, आफ्नै देशमा एउटा केही काम गर्नु पर्यो, केही उद्यम गर्नु पर्यो भनेर एउटा सानो व्यापार बिजनेस गर्न खोजिरहेको छु कि।
पर्छ पर्छ गर्नु। ए व्यापार गर्ने, बधाई छ ल।
अनि के त, धन्यवाद। अनि त्यसको लागि चाहिँ अब तपाईँ जस्तो बुझ्नु भएको यस्तो ज्ञान छ नि त, मास्टर जस्तो मान्छे, राजु मास्टर जस्तो मान्छे।
के गर्ने भन्नु पहिला, के गर्ने मैले के गर्ने?
अनि त्यसको लागि चाहिँ एउटा सहयोग गर्नुपर्छ है।
ए गरिहाल्छु नि सहयोग, गर्दिनँ मैले सहयोग गर्दिनँ।
गर्नु त
कति गाउँमा कतिजनालाई सहयोग गरेँ सोध्नुपर्छ त्यस्तो।
त्यो थाहा छ नि, त्यही भएर त मैले हजुरलाई ल्याएको कारणै त्यही हो त।
ए ल भन्नु, अनि के सहयोग गर्नु पर्यो?
अब त्यसको लागि चाहिँ हामीले एउटा सियो फ्याक्ट्री खोल्न खोजिरहेको छौँ। सियो फ्याक्ट्री हेर्नुहोस् त, कस्तो हेर्नु, कस्तो दिमाग आएको पटारे कान्छोसँग सियो फ्याक्ट्री खोल्ने।
मलाई चित्त बुझ्यो, सबै कुरो चित्त बुझ्यो, अन्तिममा आएर सियोमा जाँदाखेरि मलाई चित्त बुझेन।
किन?
त भन्न हेलिकप्टर फ्याक्ट्री खोल्नु पर्यो भन्, म सहयोग गर्छु।
अब त्यो त
जहाज फ्याक्ट्री खोल्नु पर्यो भने सहयोग गर्छु, कपडा फ्याक्ट्री खोल्नु पर्यो भने सहयोग गर्छु। ठुल्ठुलो कुरामा जा न, त सानो कुरामा भनिस् कि तैँले, सानो कुरा हुँदैन।
अब यो सानो कुरा, अब ठुल्ठुलो खोल्नको लागि त तिमीसँग मसँग पैसा हुनु पर्यो नि त। पैसा नभए मान्छेसित अब के हुनु भने सानो सानो कुरामा ध्यान दिनु पर्यो क्या हामीले। सानो सानो कुरामा व्यापार गर्ने अनि ठुल्ठुलो कुरामा नाफा लिने। अब तपाईँलाई थाहा नै
सानो कुरामा ध्यान दिँदाखेरि दिमाग पनि सानो बन्छ कि मान्छेले सानो पाराले हेर्छन्। अहिले मलाई के भन्छन्, राजु मास्टर भन्छन्, भोलि चाहिँ मलाई चाहिँ सियो मास्टर भन्यो भने के भन्ने?
भन्दैनन् क्या।
गाउँमा सियो मास्टर, ए सियो मास्टर भन्दा मेरो अनुहार कत्रो हुन्छ, त त लुसु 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 एकातिर भएको थियो।
म त्यसको सम्पूर्ण क्षतिपूर्ति म
के बेहोर्छ अहिलेसम्म कति बेहोरेछस् तैँले?
बिहोर्छु नि त। अब
अस्ति मेरो छिमेकी मेरो दाइसँग झगडा पर्दाखेरि त आइस आइस
नरिसाउ नि त, नरिसाउ नरिसाउ।
मरिसकेको छु,
ए अनुहारै त्यस्तै हो। तर के छ भन्दाखेरि नि, अब तपाईँलाई एउटा कुरो थाहा नै छैन। अब अहिले तपाईँले लाउनु भएको छ नि यो स्टोकोट, यो स्टोकोटमा नाफा कति हुन्छ थाहा छ?
के थाहा छैन मलाई।
पुरै स्टोकोट किन्दाखेरि त्यो पसलेलाई 10% नाफा हुन्छ। तर यो सानो यो टाक छ नि, यो टाक फ्याक्ट्री खोल्नेलाई 50% फाइदा हुन्छ अरे क्या। सानो कुरामा कति फाइदा हेर त।
तेरो यसको फ्याक्ट्री छ,
मेरो मामाको छोराको फ्याक्ट्री छैन?
मामा छोरा फ्याक्ट्री भयो, मामा छोरालाई भन्न त गएर, मलाई किन भन्न आएको?
तपाईँ जस्तो मान्छे चाहिहाल्यो, उसँग अलिक विश्वासको वातावरण नभएको कारणले गर्दा।
विश्वासको वातावरण के को विश्वास? तँलाई विश्वासै गर्दैन होला।
अब कस्तो हजुर पनि त्यस्तो नरिसाउनु न।
कुरा गर्छ।
कुरो के भन्दाखेरि अब यसमा चाहिँ वास्तवमा चाहिँ यो ब्याज पछाड यो ज्वाइँको घर आछन् होइन, अब उहाँसित चाहिँ तपाईँले जसरी हुन्छ यसमा सियोमा लगानी गर्नु पर्यो। अब हजुरले भनिदिनु पर्यो त्यति त, हजुरको मुहार बिन्दुबाट त्यति एउटा कुरा उहाँलाई किन
मैले भनिदिनु पर्यो, मैले भनिदिनु पर्यो, म भनिदिनु, सबै कुरा भनिदिन्छु। यो लगानी गरिदिनु पर्यो सियोमा भन्ने कुरा चाहिँ म भन्दिनँ, म सक्दिनँ,
ल भन्नु पर्दैन बरु होइन, चिठीमा लेखेर श्रीमान ब्याज प्रसादज्यू यो सियोमा लगानी गरी पाऊँ भन्ने बारेमा एउटा चिठी।
मलाई लेख्न नै आउँदैन, म सक्दिनँ।
अनि मास्टर जस्तो मान्छेले आउँदैन, बेजा नगर्नु न आफ्नो आफ्नो कस्तो। तपाईँले चाहिँ यसमा होइन अब कसरी हुन्छ बिन्ती छ मेरो होइन, ब्याज प्रसादसित चाहिँ सियोमा लगानी गरौँ, यसबाट
ए ब्याज प्रसादलाई भनिदिनु पर्यो, लेखिदिनु पर्यो ब्याज प्रसादलाई।
हजुरले लेखिदिनु पर्यो। हजुर अब मुखले भन्न नभए नि भएपछि त अब हजुरले लेखेर भने पनि एउटा चिठीको माध्यमबाट कसरी हुन्छ त्यति कुरा चाहिँ गरिदिनु ल। म घुमिसकेँ, म एकचोटि हेर्नु त भगवान् जस्तो मानेर घुमिसकेँ हजुरलाई।
यो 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 ब्याज प्रसाद भनेको को हो?